दर्शकवृन्द, आउँदो अक्टोबर अर्थात् असोजमा ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटलाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोलीले कडा अभ्यास सुरु गरेको छ। मुख्य प्रशिक्षक स्टुअर्ट ल र सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले विश्वकप छनौट जस्तो अत्यन्तै महत्त्वपूर्ण प्रतियोगितालाई केन्द्रमा राखेर खेलाडीहरूलाई कडा परिश्रम गराउन सुरु गरेका छन्। तपाईहरूलाई थाहा नै छ दर्शकवृन्द, विश्वकप छनौटका लागि नेपाल क्रिकेट संघ क्यानले 32 जना खेलाडीहरूलाई तयारी क्याम्पका लागि बोलाएको छ। 32 जना भित्र अटाएका हरेक खेलाडीहरूले मुख्य प्रशिक्षक ल र सहायक प्रशिक्षक मल्लको सामुन्नेमा कडा अभ्यास गर्न सुरु गरेका हुन्। यसअघि लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्ड जानु अघि पनि नेपाली क्रिकेट खेलाडीहरूले यसरी नै कडा अभ्यास गरेका थिए। उनीहरूको त्यो कडा अभ्यास र परिश्रमले स्कटल्यान्डमा सफलताको स्वाद चखाएको थियो। यसपटक पनि नेपाली खेलाडीहरूले टि–२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा सफलताको स्वाद चाख्ने गरी कडा अभ्यास गर्न सुरु गरेका हुन्। मुख्य प्रशिक्षक ल र सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले अहिले 32 जना खेलाडीहरूलाई इन्डोरमा अभ्यास गराउन सुरु गरेका हुन्। टियु मैदानमा अहिले स्तरोन्नतिको काम भइरहेको छ। दर्शकहरूको सुविधाका लागि अहिले प्याराफिट निर्माणको काम भइरहेको छ भने रात्रिकालीन क्रिकेटलाई लक्षित गर्दै फ्लडलाइट जडानको काम पनि भइरहेको छ, जसका कारण आउटडोरमा अभ्यास गर्ने सम्भावना तत्कालका लागि नदेखिएपछि खेलाडीहरूले इन्डोरमै भए पनि पसिना बगाउन सुरु गरेका हुन्। नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेजमा स्ट्याटस राख्दै नेपाली क्रिकेट खेलाडीहरूले परिश्रमको पसिना बगाउन सुरु गरेको बताएको छ। क्यानले फेसबुकमा लेखेको छ, the track starts here, Rhinos camp grind in full throttle, अर्थात् दौड यहीँबाट सुरु हुन्छ, राइनोजको क्याम्प पुरै गतिमा अभ्यासमा जुटिरहेको छ। अभ्यासमा कप्तान रोहित कुमार पौडेलदेखि आदिल आलमसम्मले कडा अभ्यास गरेका छन्। करिब 3 वर्षपछि नेपाली क्रिकेट टोलीको प्रशिक्षणमा फर्किएका आदिलले जसरी पनि फेरि नेपाली क्रिकेट टिमबाट खेल्ने मन बनाएका छन्। उनी तयारी क्याम्पमा बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा कडा अभ्यास गरिरहेका छन्। उनी अहिले नेपाली क्रिकेटका लागि निकै नै प्रतीक्षा गरिएका खेलाडी बनेका छन्। बलिङ, ब्याटिङ र फिल्डिङ क्रिकेटको तीनै क्षेत्रमा अब्बल आदिल स्पट फिक्सिङको आरोप लागेपछि निलम्बनमा परेका थिए। अहिले निलम्बन फुकुवा भएपछि उनी तयारी क्याम्पमा फेरि नेपाली राष्ट्रिय टिमबाट खेल्ने अठोट लिएर कडा अभ्यासमा जुटेका हुन्। उनीसँगै केही समयको अन्तरालपछि फर्किएका कुशल मल्ल पनि कडा अभ्यासमा जुटेका छन्। नेपाली क्रिकेट टोलीका नियमित खेलाडी मल्ल युके भ्रमणमा भने अटाएका थिएनन्, तर अहिले उनी टिममा फर्किने कोसिस गर्दैछन् र टिममा पर्नका लागि तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। तपाईहरूलाई थाहा नै छ, मल्लले विगतमा नेपाली क्रिकेट टोलीबाट खेल्दै चमत्कारिक प्रदर्शनहरू गरिसकेका छन्। आउँदो दिनमा नेपाली क्रिकेट टोलीका लागि यस्तै यस्तै चमत्कारिक प्रदर्शन गर्ने हुटहुटी उनमा देखिन्छ। यही हुटहुटीलाई सफल पार्न उनी तयारी क्याम्प जस्तो महत्त्वपूर्ण अवसरको सदुपयोग गर्दै कडा अभ्यासमा जुटेका हुन्। त्यसैगरी लामो समयपछि प्रशिक्षणमा फर्किएका पवन सर्राफ पनि प्रशिक्षणमा जुटेका छन्। उनले पनि आफूलाई नेपाली टिममा पार्नका लागि कडा अभ्यास गरेका छन्। उनी पनि एउटा नेपाली टोलीका लागि राम्रो अलराउन्डर हुन्। आफ्नो अलराउन्डर क्षमतालाई प्रस्फुटन गरेर प्रशिक्षक ल र सहायक प्रशिक्षक मल्लको मन जित्ने गरी उनी तयारी क्याम्पमा अभ्यासमा जुटेका हुन्। त्यसैगरी लगातार दोस्रो पटक नेपाली टोलीलाई टि–२० विश्वकपमा छनौट गराउने महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोकेर नेपाली क्रिकेट टोलीको नेतृत्व गरिरहेका कप्तान रोहित कुमार पौडेल पनि कडा अभ्यासमा जुटेका छन्। उनीमाथि मुख्य प्रशिक्षक लले बढी नै विश्वास देखाएको देखिन्छ, किनकि उनी कप्तान समेत हुन्। टि–२० विश्वकपको छनौट प्रतियोगितामा पनि रोहितले नेपाली टोलीका लागि कप्तानी गर्ने पक्का छ। उनले त्यो प्रतियोगितामा ब्याटिङ, बलिङ, फिल्डिङ सँगसँगै कप्तानीमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैको तयारीका लागि उनी अहिले तयारी क्याम्पमा कडा अभ्यासमा जुटेका हुन्। त्यसैगरी नेपाली क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी पनि कडा अभ्यासमा जुटेका छन्। उनले पनि बलिङ र ब्याटिङमा यो तयारी क्याम्पमा कडा अभ्यास गरेको देखिन्छ। उनी नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण खेलाडी हुन्। टि–२० फर्म्याटमा त झन् उनको महत्त्व अझै बढेर आउँछ। त्यसैगरी नेपाली क्रिकेट टोलीका लागि नियमित ओपनरको रूपमा रहेका कुशल भुर्तेल पनि तयारी क्याम्पमा कडा अभ्यासमा जुटेका छन्। उनी नेपाली टोलीका लागि निर्विकल्प पहिलो रोजाइको ओपनर ब्याट्सम्यान हुन् र उनले आफ्नो यही भूमिकालाई मध्यनजर गर्दै तयारी क्याम्पको प्रशिक्षणका क्रममा मुख्य प्रशिक्षक ल र सहायक प्रशिक्षक मल्लको सामुन्नेमा कडा अभ्यास गरिरहेका छन्। ब्याटिङमा पसिना बगाइरहेका छन् र बलिङमा पनि परिश्रम गरिरहेका छन्। त्यसैगरी नेपाली टोलीका लागि अर्का ओपनर ब्याट्सम्यान आसिफ शेख पनि कडा अभ्यासमा जुटेका छन्। उनी पछिल्लो समय त्यति फर्ममा त छैनन्, तर उनी यही प्रशिक्षणको क्रममा फर्ममा फर्किने गरी कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी नेपाली टोलीका लागि अर्को ओपनर ब्याट्सम्यानको विकल्पमा रहेका अनिल शाह पनि तयारीमा जुटेका छन्। उनी पनि यो तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी अर्का ओपनर ब्याट्सम्यानको विकल्पमा रहेका लोकेश बमले पनि यो तयारी क्याम्पमा प्रशिक्षक लको मन जित्ने गरी कडा अभ्यास गरिरहेका छन्। उनी ब्याटिङमा मेहनत गरिरहेका छन् र राम्रो प्रदर्शन हुने अपेक्षामा कडा मेहनत गरिरहेका छन्, मेहनतको पसिना बगाइरहेका छन्। त्यसैगरी नेपाली टोलीका लागि यो तयारी क्याम्पमा भीम सार्कीले पनि अभ्यास गरेको देखिन्छ। उनी पनि कडा अभ्यासमा जुटेका छन्। उनीसँगै अर्का खेलाडी, अर्का महत्त्वपूर्ण ब्याट्सम्यान आरिफ शेख पनि कडा अभ्यासमा जुटेका छन्। उनी पनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्ने खेलाडीका रूपमा चिनिन्छन् र त्यही आफ्नो महत्त्वलाई बुझ्दै उनी पनि तयारी क्याम्पको यो प्रशिक्षणमा कडा अभ्यासमा जुटेका छन्। त्यसैगरी यो तयारी क्याम्पमा युवा ब्याट्सम्यान किरण ठगुन्ना पनि जोडतोडले अभ्यास गरिरहेका छन्। उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली क्रिकेट टिम तथा नेपाली टिम म्यानेजमेन्टले उनलाई स्कटल्यान्ड भ्रमण अन्तर्गत नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्धको टि–२० त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा राखेको थियो। तर उक्त प्रतियोगितामा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। उनको त्यो प्रतियोगितामा आलोचनाले भरिएको ब्याटिङ प्रदर्शन रहेको थियो। तर उनी यसपटक पनि 32 जना भित्र बन्द प्रशिक्षण तथा तयारी क्याम्पका लागि अटाएका छन् र उनी यहाँ आफ्नो गल्तीलाई सुधार गर्दै प्रशिक्षकको मन जित्ने गरी कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गरिरहेका अर्जुन घरती पनि नेपाली टोलीका लागि यो तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। उनी पनि नेपाली टिमबाट खेल्ने सपना लिएर पसिना बगाउन थालेका हुन्। उनको सपना साकार पार्ने गरी उनी आफै कडा मेहनतमा जुटेका हुन्। त्यसैगरी नेपाली टोलीका लागि खेल्ने सपना लिएर कडा अभ्यासमा जुटेका छन् अर्का युवा ब्याट्सम्यान शुभ कंसाकार। घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गरेका शुभले यो तयारी क्याम्पबाट आफूलाई अब्बल प्रमाणित गर्ने गरी कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी नेपाली टोलीका लागि महत्त्वपूर्ण खेलाडी युवा स्टार गुलसन झा पनि तयारीमा जुटेका छन्। उनले पनि तयारीमा पसिना बगाइरहेका छन्। उनी पनि नेपाली टोलीका लागि राम्रो नतिजा ल्याउने मनसाय सहित कडा अभ्यासमा जुटेका हुन्। त्यसैगरी बसिर अहमद पनि एउटा राम्रो अलराउन्डरका रूपमा रहेका छन्। उनी पनि यो तयारी क्याम्पमा कडा मेहनतमा जुटेका छन्। उनले पनि मेहनत र परिश्रममा पसिना बगाइरहेका छन्। लामो समयपछि टिममा फर्किएका विवेक कुमार यादव र सन्दीप जोरा पनि प्रशिक्षणका क्रममा कडा अभ्यासमा जुटेका छन्। उनीहरू पनि यो तयारी क्याम्पमा पुनः आफूलाई अब्बल प्रमाणित गरेर नेपाली टोलीमा फर्किने मनसायसहित कडा अभ्यासमा जुटेका हुन्। त्यसैगरी नेपाली टोलीका लागि विगत लामो समयदेखि खेल्दै आएका करण केसी पनि तयारी क्याम्पमा कडा अभ्यासमा जुटेका छन्। उनीसँगै नेपाली टोलीका लागि अर्को महत्त्वपूर्ण खेलाडी सोमपाल कामी पनि कडा अभ्यासमा जुटेका छन्। सोमपाल र करण दुवैले बलिङ र ब्याटिङमा निकै मेहनत गरेको देखिन्छ। त्यसैगरी स्पिनरहरू ललित राजवंशी, साहब आलम र सागर ढकाल पनि कडा अभ्यासमा जुटेका छन्। बायाँ हाते यी तीन अर्थोडक्स स्पिनरहरू नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण छन्। ललित नेपाली टोलीका लागि निरन्तर खेल्दै आएका छन्। सागर र साहब भने आफूलाई अब्बल प्रमाणित गर्दै नेपाली टिममा फर्किने रणनीतिसहित तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी युवा फास्ट बलरहरू प्रतीश सीसी, आकाश चन्द र रिजन ढकाल पनि प्रशिक्षणमा जुटेका छन्। उनीहरूले पनि यो तयारी क्याम्पमा कडा अभ्यास गरेको देखिन्छ। यी तीन युवा फास्ट बलरले पनि तयारी क्याम्पमा पसिना बगाएको देखिन्छ। त्यसैगरी नेपाली क्रिकेट टोलीका सुनौलो भविष्यका रूपमा हेरिएका नन्दन यादव पनि कडा अभ्यासमा जुटेका छन्। उनी पनि फास्ट बलर हुन्। उनको फास्ट बलिङ र ब्याटिङ नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। दायाँ हाते स्पिनरहरू युवराज खत्री र शेर मल्ल पनि कडा अभ्यासमा जुटेका छन्। युवराज छोटो समयमै राम्रो प्रदर्शन गर्दै सबैको मनमुटुमा बस्न सफल छन्। अन्डर-19 टिममा राम्रो प्रदर्शन गरेपछि उनी सिनियर टोलीको तयारी क्याम्पमा पर्दै आएका छन्। यसअघि स्कटल्यान्ड भ्रमण अघिको कोर क्याम्पमा पनि उनी परेका थिए भने अहिले पनि 32 जनाभित्र अटाएका छन्। उनी पनि एउटा सुन्दर भविष्य भएका युवा खेलाडीका रूपमा देखिएका छन्। उनी लेग स्पिन र गुग्लीको माध्यमबाट राम्रो प्रदर्शन गर्दै आएका छन् भने शेर मल्ल एउटा मिस्ट्री स्पिनरका रूपमा रहेका छन्। हुन त उनी अफ स्पिन बलिङ गर्ने गर्दछन्, तर घरेलु क्रिकेटमा उनको बलिङ कतिपय ब्याट्सम्यानहरूलाई बुझ्न निकै नै कठिन हुने गरेको छ। त्यसैगरी तयारी क्याम्पमा रुपेश सिंहले पनि गजबको तयारी गरेको देखिन्छ। उनी पनि कडा अभ्यासमा उत्रिएका छन्। उनी अलराउन्डर प्लेयर हुन्। ब्याटिङमा राम्रो प्रदर्शन गर्न सक्छन् भने बलिङबाट पनि उनी प्रभावकारी प्रदर्शन गर्दै आएका छन्। समग्रमा भन्नुपर्दा यो तयारी क्याम्पमा हरेक नेपाली खेलाडीहरूले आफ्नो जिम्मेवारी बोध गर्दै कडा परिश्रम गरिरहेको देखिन्छ। यही कडा परिश्रमले नेपाली क्रिकेट टोलीलाई भारत र श्रीलङ्कामा सन् 2026मा संयुक्त रूपमा आयोजना हुने टि–२० विश्वकपमा छनौट गराउनेछ र अहिले गरेको परिश्रमको फल त्यहाँ चाख्न पाइनेछ। त्यसैलाई मध्यनजर गर्दै हरेक खेलाडीहरू आफ्नो जिम्मेवारी काँधमा बोकेर कडा परिश्रममा जुटेका छन्। यो असार साउनको टन्टलापुर घामको प्रवाह नगरी उनीहरू मैदानमा नेपाली टोलीलाई विश्वकपमा पुर्याउने सपना लिएर कडा परिश्रम गरिरहेका छन्। परिश्रमको फल निकै नै मिठो हुने गर्दछ। पक्कै पनि अहिले जसरी नेपाली क्रिकेट खेलाडीहरूले परिश्रम र मेहनत गरिरहेका छन् त्यसको फल अवश्य पनि मिठो हुनेछ। नेपाली क्रिकेट टोली टि–२० विश्वकपमा छनौट हुनेछ भन्ने आशामा नेपाली समर्थकहरू रहेका छन्।